ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बैठकमा आजको सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको थियो। त्यसमा नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा र जसपा नेपालबाट उपस्थित हुनुभएको थियो। र यो छलफल चाहिँ अब लामै भयो भनौँ न, बैठक त लामो भयो। विशेष गरी भारत भ्रमणमा चाहिँ भएका कुराहरू सभापति रवि लामिछानेज्यूले राख्नुभयो, जानकारीहरू दिनुभयो। त्यसमा केही जिज्ञासाहरू पनि थिए, त्यो पनि समाधान गर्ने गरी सभापतिज्यूले कुराहरू राख्नुभयो। र दोस्रो चाहिँ समसामयिक राजनीतिको विषयमा पनि भयो। अहिले चाहिँ निर्वाचन पछाडिको यो पहिलो सर्वदलीय बैठक राखिएकोमा दलहरूबाट धन्यवाद पनि व्यक्त भयो, खुसी पनि भयो। अब एउटा संवादको ढोका खुल्यो भन्ने हिसाबको त्यो आशयमा पनि कुराहरू आयो र यसलाई निरन्तर अगाडि बढाउनुपर्छ। यस्तो खाले संवादहरू, छलफलहरू चाहिँ राजनीतिक गतिरोध अन्त्यका लागि र राष्ट्रहितमा उपयोग गर्नुपर्छ भन्ने हिसाबको कुराहरू आयो। त्यो एकदमै स्वागतयोग्य कुराको रूपमा रहेको छ। र तेस्रो चाहिँ अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात मात्र निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो र त्यसमा दलहरूको तर्फबाट केही कुराहरू राखिएको छ। र यसमा चाहिँ सामान्यतया अब सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो। र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ छलफल गरेर मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ। र आज त्यो विषयमा, अरू विषयमा त लगभग अगाडि बढेर टुङ्गिसकेको अवस्था छ। भारत भ्रमण, समसामयिक राजनीतिको विषयमा चाहिँ छलफल निष्कर्षमा पुगेको छ र अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ। अब प्रधानमन्त्री अन्तर्गत, प्रधानमन्त्री मातहत विभिन्न विषयगत मन्त्रालयहरू छन् र त्यो मन्त्रालयहरूले हेर्ने विषयहरूमा सम्बन्धित मन्त्रालयहरूले कृषिमा केही कुराहरू उठ्यो भने कृषि मन्त्रीले गर्ने कुराहरू हुन्छन्, ऊर्जामा केही कुराहरू उठ्यो भने ऊर्जा मन्त्रीले गर्ने कुराहरू हुन्छन्, हैन, परराष्ट्र मामिलासँग केही कुराहरू उठ्यो भने परराष्ट्र मन्त्रीले गर्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्बन्धित मन्त्रीले नै सरकारको, सिङ्गो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै चाहिँ त्यसमा प्रधानमन्त्री, सरकार र त्यो सरकारको चाहिँ नेतृत्व गर्ने राजनीतिक दल, यो सबैको चाहिँ जवाफ हो। त्यो कारणले गर्दाखेरि
त्यो त उहाँको
यसमा चाहिँ
त्यो चाहिँ होइन, त्यो विषय चाहिँ
अभिव्यक्तिमा थियो, प्रश्न उठेको प्रश्न उठेकै प्रधानमन्त्रीको अभिव्यक्तिमा
पीएमको अभिव्यक्तिमा क्वेसन उठ्यो भने तपाईँले गर्नुहुन्छ कि?
होइन, त्यो विषय भएको कारणले गर्दाखेरि, त्यो विषय भएको कारणले गर्दाखेरि विषयगत
यसको मतलब चाहिँ परराष्ट्र मन्त्रीले सदनमा सम्बोधन गर्नुहुन्छ।
होइन, विषयगत विषयमा प्रवेश गरेको कारणले गर्दाखेरि यो विषयगत विषय चाहिँ क्षेत्रबाटै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छलफल भयो। मैले त छलफल भएको कुरा राखिरहेको छु नि त, होइन, मैले
होइन, प्रश्न चाहिँ नै प्रधानमन्त्रीको अभिव्यक्तिमा उठेको भएर प्रधानमन्त्री खोजिएको हो भन्ने छ क्या उहाँहरूको।
होइन, त्यही त त्यो प्रधानमन्त्रीको चाहिँ कहीँ सरकारको तर्फबाट प्रधानमन्त्री या मन्त्री या चाहिँ पार्टीको नेतृत्व तहबाट चाहिँ कुराहरू आयो भने त्यसलाई ठिकसँग सम्बोधन गर्ने कुरा त विषयगतमा छिर्छ। त्यो कारणले विषयगत रूपमा चाहिँ यो कुरालाई सम्बोधन गरौँ भन्ने हिसाबमा छलफल भयो। होइन, यसलाई चाहिँ प्रधानमन्त्री नै आउनु भएदेखि उपयुक्त हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हिसाबमा दलहरूको कुरा छ, होइन। त्यो चाहिँ
तपाईँले अस्ति संसदमा प्रधानमन्त्री 19 गतेभित्र आउनुहुन्छ भनेर भन्नुभयो,
उहाँ चाहिँ नआउने हुनुभयो नि त्यसो भए।
होइन,
जानुभयो उहाँ। अब आज भनिदिनुहोस्, अहिले पनि प्रतिपक्षी दलले प्रधानमन्त्री खोजिरहेका छन्, माफी माग्नुपर्छ भनिरहेका छन्, कहिले आउनुहुन्छ प्रधानमन्त्री संसद?
अब यो मैले त्यही कारणले मैले भन्दैछु कि यो विषय अहिले दलको बिचमा छलफलहरू भइराखेको छ, होइन, सर्वदलीय बैठकमा छलफल त्यो कारणले त गरे हो त।
माफी माग्नुपर्छ अथवा प्रमाण दिनुपर्छ।
त्यो कारणले यसलाई चाहिँ विषयगत रूपमा भएको कारणले यसलाई विषयगत रूपमै अगाडि बढाउँ, छलफल अगाडि बढाउँ भन्ने हिसाबमा भएको छ र यो आवश्यकता पऱ्यो भने थप छलफलहरू हुन्छ, यो विषयमा थप छलफलहरू हुन्छ।